हेलो सम्पूर्णमा मेरो मिनी भ्लगमा सबैलाई स्वागत जनाउँदछु। र आजै घरबाट म दीक्षित गाउँ घरबाट यो प्रिमताम रोड भई जाने उद्देश्यले म आएको छु। धोबी खोला धोबी डाँडा हुँदै, यसलाई प्रिमताम रोड भन्छ है, यहाँनिर धोबी डाँडा पनि भन्छ यसलाई। बाटोमा आएको, बाटोमा हेर्नु यहाँ अलिक अगाडिदेखि कुकुरै कुकुर भेट्छ है। साँच्चै नै एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो एउटा पोस्टमा कि कालिम्पोङको प्रोग्रेस नै यही हो, कुकुर, स्कुटी, पुच्कावाला, लटरी त्यही मात्रै हो भन्दै थियो क्या। ठिकै हो, सरी। यसरी म प्रिमताम रोडको बाटोमा आउँदैछु। यो मजा आउँछ हिँड्नु क्या, योबाट भ्लग्सहरू बनाउँदै मिनी भ्लग्सहरू बनाउँदै हिँड्नु मजा आउँछ। हेरी हेर्नु बाटोको हालत यस्तो चाहिँ। ओके, यहाँबाट चाहिँ अब ओह्रालो जाइन्छ धोबी डाँडा। यहाँनिर मेरो साथी पुरानो साथी घर छ, देब्रेपट्टि देख्नुहुँदैछ यो बिल्डिङ। मेरो साथी पुरानो रिटायर हो, आर्मी रिटायर हो। उहाँ चाहिँ अहिले दोकान थाप्नु भएको छ, प्रणामी स्टोर भन्छ 9 माइलमा। यहाँ हेर्नुहोस् दोकानहरू साइड साइडमा दोकानहरू, पहिलातिर हामी आउँदा थिएन यहाँनिर केही पनि, पटेर जङ्गल थियो पहिला झन् हो। यहाँ साइडमा हेर्नुहोस् एउटा सानो स्पेस, अगाडि मन्दिर देख्नुहुँदैछ है, यहाँनिर स्पेस पनि रहेछ। यहाँनिर देवी मन्दिर पनि छ। यहाँनिर भजन लाग्दै गरेको मैले चाहिँ सुनाउन सकिनँ, भोइस ओभर गरेको छु है। यहाँनिर अब कोही बेला आराम गर्छु म यहाँनिर बसेर। कुकुर सुरु भयो है, कुकुरको यति ठुलो रकरकी छ खै आजकलको म्युनिसिपालिटीले त आजकल त नसबन्दी पनि गर्दैन रहेछ, साह्रै कुकुर छ, टोक्ला जस्तो भन्थ्यो।
म चाहिँ भने अहिले प्रिमताम रोड यो काली मन्दिरको त्यहाँ परिसरमा आइपुगेको छु है।
अहिले भने म यहाँ आइपुगेँ। यो चाहिँ काली मन्दिरको साइडमा आइपुगेको छु।
र हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, सानो एउटा सर्ट बनाउँदैछु हेर्नु होला है।
यो ओह्रालो हेर्दै जानुहोस्, यहाँ पुरै घर बनिसकेको छ, यो Forest quarter पनि छ है।
See you.
यहाँ भने अहिले काली मन्दिरको मुनिपट्टि एउटा घर मजाको छ। यहाँनिर काली मन्दिर, यहाँ विभिन्न प्रकार अनुष्ठानहरू हुन्छ, भगुवा कार्यक्रमहरू पनि हुन्छ है। सनातनको आरएसएसको थ्रुबाट यहाँ योगाहरू पनि गराउँछ। यो चाहिँ काली मन्दिर प्रवेश हुने सफा छ, कति राम्रो छ। काली मन्दिरमा सबले चिन्छ है। यहाँको काली मन्दिर 8 माइलको अर्कै छ काली मन्दिर, प्रिमतामको काली मन्दिर हो यो चाहिँ। हेर्नुहोस्, हेर्दै जानुहोस्, यो वालहरू मजाले लागेको छ यहाँ त। यो घरहरू पुरा बनिसकेको छ। यहाँ पनि कुकुर छ है, देख्नुभयो, बाटो बाटोमा कुकुर। बाटोहरू यो मात्रै अलिकति फराकिलो छ, यो मात्रै अलिक सुनसान हुन्छ, त्यति हुँदैन। बिहान बिहानै आएको हो है म। आज सन्डे भएको हुनाले, म आध्यात्मिक विश्वविद्यालयको विद्यार्थी भएको हुनाले हाम्रो एभ्री सन्डे चाहिँ सङ्गठन क्लास हुन्छ है। सङ्गठनमा जानु जरुरी छ, पोजिटिभ भाइब्रेसनको लागि जानुपर्छ, मजा आउँछ। कति एक दिन चाहिँ भगवान्लाई दिनु पऱ्यो नि त, सोमबारदेखि शनिबारसम्म कार्य गरिन्छ, एक दिन त भगवान्लाई दिनु पऱ्यो, किनभने उहाँले नै सृजना गर्नुभएको, उहाँले नै हामीलाई सब कुछ गराख्नु भएको छ, जीवित बनाइराख्नु भएको छ, भोकै कहिले राख्नुहुन्न। ती भगवान्लाई बिर्सेर कहिले अन्त देहधारीमा मात्रै लाग्यो भने त हामी अधोगतिमा जान्छौँ। त्यसले गर्दा चाहिँ परमपिता परमात्मालाई 24 घन्टा याद गर्न सक्छौँ, कुनै निश्चित समय निश्चित स्थान चाहिएन। उहाँलाई याद गऱ्यो भने हामीलाई जहिले पनि राम्रो हुन्छ, हर जन्म राम्रो हुन्छ। यसको मतलब काम धाम छोडेर उहाँलाई याद गर्नु भनेको होइन नि त। काम गर्दा, खाँदा, उठ्दा, बस्दा, हिँड्दा, सुत्दा सबै बेलामा उहाँलाई याद गर्नु। यहाँ अहिले भने म नवनिर्मित साई मन्दिर आइपुगेको छु है, हाम्रो प्रिमताम रोड स्थित। सबैजनाको यो साई भक्तहरूको एउटा के भन्छ सहयोगले निर्माण भएको यो है, श्रमदानले निर्माण भएको यो साई मन्दिर मजाको छ। यो चाहिँ एउटा टुरिस्ट प्लेस पनि हुनेछ सायद। हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा सबैभन्दा बेस्ट, सबैभन्दा ठुलो चाहिँ यही मन्दिर मात्रै होला। हेर्दै जानुहोस्, राम्रो छ मन्दिर, साई मन्दिर। यहाँ पनि सन्डेको दिन परेको हुनाले यहाँ पनि क्लास हुँदै रहेछ है, आध्यात्मिक सभाहरू हुँदै रहेछ। अब भने म बागधाराको फेमस बागधारा आइपुगेको छु। यहाँ बागधारामा पुरा मान्छेहरू आइतबार परेको हुनाले पानी थाप्नेको भिड छ है, घर घरमा पानी पुऱ्याउँछन्। यहाँनिर सिमेन्ट घोल्दैछ, के बनाउनु लाग्यो थाहा भएन। यहाँनिर चाहिँ मान्छेहरू यो आज सम्पूर्ण कालिम्पोङ बजार नै पालेको छ। यो बागधारा चाहिँ कहिल्यै सुक्दैन, यो चाहिँ भगवान्को वरदानै हो, कुनै परमपिता परमात्माको कृपा हो। यहाँ पानी एकदम मिनरल वाटर छ है, बोतलको मिनरल वाटर खानु भन्दैछ। यहाँको मिनरल वाटर चाहिँ एकदम परिशुद्ध पानी छ है। यस्तो छ है साथी हाम्रो बागधारा, फेमस बागधारा। ल भने कालिम्पोङको यो कुकुरै कुकुरले घेरेको बाटो। अब हेर्नु त कति कुकुर, आज यहाँसम्म आइपुग्दा 50वटा जस्तो कुकुर भेटिसकेँ मैले। यो भुसिया कुकुरहरू पहिला त नगरपालिकाले पुरा नसबन्दी गर्थ्यो, अहिले त गर्दैन। यसरी बसिरहेको छ स्ट्रिट डगहरू बिचरा। के गर्नु अब, बिचराहरूलाई पनि पेट भर्नै पर्यो। बिहान बिहान चाहिँ अलिक महिलाहरू कोतारो खानु पाउँछ भनेर आएको। ल है, यतिमा बिदाइ छ। Okay, see you.